मर्निङ गाइस, आज फ्राइडे मार्च 21, चैतको 8 गते, चैतको 8 गते रहेको छ। निश्चला र नानी गएको अलमोस्ट 1 विक भएको छ र निश्चला पनि अलि सन्चो छैन, नानी पनि अलि बिरामी जस्तो रातभरि नसुतेर रोइरहने जस्तो छ। त्यही भएर चाहिँ मैले चाहिँ अब आज एउटा सरप्राइज प्लान गरेको छु। म आज एक्कासी इमिडिएट प्लान बनेको मेरो यो अहिले। म चाहिँ विराटनगर जाँदैछु। मेरो भरे फ्लाइट कलेजपछि 17:35, 5 बजेर 35 मिनटको छ र यो फ्लाइट गरिदिनु हुने एकजना हाम्रो एमआर भाइलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म भोलि चाहिँ आज जान्छु र भोलि नै, किनभने पर्सि ड्युटी आउनु पर्यो, म भोलि 3 बजेको नाइट बस, स्लिपर बसको एकचोटि रिभ्यू पनि हेरौँला कस्तो हुन्छ। र त्यो स्लिपर बसमा चाहिँ म 3 बजे भोलि दिउँसो फर्केर बिहान पर्सि बिहान 5-6 बजेसम्म चाहिँ काठमाडौँ ल्याइपुऱ्याउँछ अरे। सो let's see, अब चाहिँ म अब जाने भएँ। सो अब म तयारी गर्दैछु। अब मिनिमम मेरो ब्यागमा हालेर चाहिँ सामानहरू म लिएर जान्छु र म यो चाहिँ सरप्राइज छ निश्चलाहरूलाई, यति पनि भनक छैन, कसैलाई भनेको छैन मैले। सो अब म विराटनगर आज पक्का जाने भएँ। So see you. म विराटनगर लगभग 20 आवर्सको लागि मात्रै जानेछु। सुरुमा चाहिँ म सिधै एयरपोर्टबाट उता ससुराली जानेछु र छोरीहरूलाई भेटेर आज उतै बस्नेछु र भोलि बिहान चाहिँ म घर जानेछु। अलमोस्ट 20 आवर्स, एक दिन पनि होइन, त्यही पनि सँगै हुन पाइन्छ, छोरीलाई हेर्न पाइन्छ र जे होस् निश्चलालाई पनि हौसला बढ्छ भनेर चाहिँ म जान आँट्दैछु। So see you. ल साथीहरू, अब सात समुद्र पारीबाट चाहिँ निश्चलाको लागि एउटा गिफ्ट आएको छ। के गिफ्ट आएको छ हेरौँ है त।
निश्चलाको लागि।
ल thank you. यो चाहिँ कसरी पुऱ्याइदिने हो मैले?
अब कुरियर गरेर पठाइदियो।
कि आफै गइदिने हो?
भोलि ट्याक्कै लिएर स्याटरडे गए पनि हुन्छ।
ल ओके, ल thank you.
एउटा एउटा वाला
हेर्नुहोस् है साथीहरू, डेन्टिस्टहरू अरे नि लास्ट दुकान छ त हौ। हामी त हेरेको हेरै भयो नि त।
हामी त हेरेको हेरै झ्याल्ली गरेको निस्काल्यो।
म त केही पाएन त। खै तिमीले पाएको? खै दाइ, अब के गर्ने हो, यस्तै हो।
म त भेटेको मैले सोच्दा किनभने मुख मिठो मिठो लाग्छ।
ल thank you.
6.5 hours later.
Hello guys, ल म कलेज सकेर अब सिधै एयरपोर्ट आएको छु। अब म एयरपोर्टबाट सिधै Biratnagar. See you soon Anvi. चाँडो पुगौँला भनेर 5:30को काटेको, तर एउटा समस्या के आयो भने 5:30को फ्लाइट अब 7 बजेलाई सरेछ, त्योभन्दा अगाडि फ्लाइटै छैन। सो मेरो जुन 20 आवर्सको जुन विन्डो थियो अब त्यो घटेर अलमोस्ट 17-18 आवर्समा घटेको छ है। ल साथी हो, अब वेटिङ गेम। अब यहाँ अहिले 5 बज्यो, अझै 2 घन्टा म एयरपोर्टै बस्नुपर्ने भयो। Hello guys, finally boarding pass पाइयो आफ्टर 2 आवर्स। अब म लाग्दैछु। See you soon. Finally after 4 hours of waiting finally प्लेनमा चाहिँ बस्यो। प्लेनको हालत चाहिँ यस्तो छ। Finally landed at Biratnagar airport. Jacket लगाएर आएको थिएँ, गर्मी हुन्छ जस्तो लागेको थियो, तर ठिकै रहेछ, शीतलै छ, तर अलिअलि गर्मी भएर ज्याकेट खोलेको छु। अहिले रातिको 9 बजेको छ है। अब हेरौँ, निश्चलाको फोन आएको आइछ, मैले फोन उठाएको छैन, शङ्का हुन्छ भनेर। Let's see. Guys, I'm finally here. रात परिसक्यो। ऊ त्यो परको बलिरहेको घर हो I think. निश्चलाले मलाई फोन गरेको रहेछ, 10 चोटि भइसक्यो फोन गरेको।
मैले फोन उठाइनँ, शङ्का गर्छ भनेर। अब तल ढोका लागिसक्यो होला, के गर्ने हो? Let's see. ऊ त्यहाँ बत्ती बलिरहेछ। गेट खोलौँ न म्याडम। हेलो, के छ, कस्तो लागिरह?
कस्तो पनि लागेको छैन, स्पिचलेस।
अन्वी हेलो, म त आएँ। 26 दिन पुग्यो होइन?
हुन्छ, जहिले पनि धेरै धेरै सरप्राइज दिने बानी छ। I love that. हाम्रो छोरी अब आज राति नाइट ड्युटी गर्ने होला नि त छोरीलाई।
त्यही त नाइट ड्युटी गर्न त आएको हो त एक रातको लागि।
मनमा चाहिँ लाग्दै थियो।
छोरीलाई चाहिँ मैले अहिले हेलो हाई भन्नु भएको छैन because she sleeping, त्यही भएर उसलाई मैले डिस्टर्ब गरेको छैन। गर्मी छ विराटनगर, शीतलै शीतलै पनि छ तर अलिअलि हावा।
Love you.
ल,
The next day.
Good morning guys. अब विराटनगरमा अब उठ्यो, अब मसँग अलमोस्ट 7 बजिसकेको छ। अब अलमोस्ट 7 आवर्स जति छ है। विराटनगर चाहिँ एकदम कुल भएको छ, म आएर हो कि के हो, पानी परेर गड्याङ गुड्याङ भएर चिसो छ।
ल, Anvi finally with her बाबा।
सरी, म आएपछि हेर रुबिना पनि खान्छे पनि
सानो सोचे पनि बाबाको वार्मथ फिल भयो होला नि त सानोलाई।
सुत्छे पनि। त्यही भएर अब यति एयरलाइन्ससँग म सम्झौता गर्दैछु, मलाई बेलुका बेलुका जहिले ल्याउनु लाने, बिहान बिहान जहिले कलेज छोडिदिने काठमाडौँ। ल,
यहाँ हेर मजाले।
Anvi is sleeping in my laps very very nicely. देख्यो, म आएर नानी हिजो पनि रोइन।
अब कति घन्टा बाँकी छ?
अब मसँग कति बज्यो अहिले? 9 बज्यो भनेपछि 10 11 12 1 2 5 घन्टा छ, 5 5.5 घन्टा बाँकी छ।
ओ जाऊ न, नजाइस न बाबा भन न बेबी।
राम्रो लाग्यो भने कस्तो हुन्छ हौ, राम्रो लाग्यो।
राम्रो लाग्यो। अनि नातिनीको बारे के छ प्रतिक्रिया?
नातिनीको त सबै
पनातिनी, पनातिनी,
ए पनातिनी
नातिनीको त झन् सबैभन्दा जेठो चाहिँ उसैको हो।
हो।
बुवाको जेठो पनातिनी होइन?
अनि हो नि त, अनि अरू छैनन्।
बुवा कति वर्ष पुग्नुभयो अरे?
51 92।
92।
अब
92 भए पनि 80 जस्तो लाग्छ हेर्दाखेरि चाहिँ।
बोली चाहिँ त्यस्तो छ अब।